नमस्कार, म गायक सङ्गीतकार तथा सारङ्गी वादक एवं सारङ्गी प्रशिक्षक सूर्यप्रभा छाने मगर। शडज सारङ्गी पाठशालाको यो सङ्गीत कक्षमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विगत लामो समयदेखि यो सारङ्गी क्लासको चाहिँ मैले यो लेसनहरू ल्याइरहेको थिइनँ, कारणवश मेरो आफ्नै कारणले यो केही समय ढिलो हुन गयो। यसको लागि सम्पूर्ण सारङ्गी प्रेमी, सारङ्गी सिक्दै गर्नुहुने र सारङ्गीलाई माया गर्नुहुने, जसले मेरो यो शडज सारङ्गी पाठशालालाई चाहिँ फलो गरिरहनुभएका सम्पूर्ण तपाईँ आदरणीय दर्शक श्रोताहरू, सारङ्गी प्रेमी सबैमा चाहिँ क्षमा चाहन्छु र ढिलै भए पनि तपाईँहरूको माझमा मैले केही लेसनहरू लिएर आउने कोसिस गरेको छु र अबको दिनमा चाहिँ मैले निरन्तरता दिनेछु। तपाईँहरूको माझमा समय समयमा यो सारङ्गीको लेसनहरू मैले उपलब्ध गराउनेछु र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्दै आज चाहिँ म तपाईँहरूको माझमा अहिलेको एउटा भाइरल गीत मकैबारी दर्याम दर्याम भन्ने गीत छ, त्यो गीतलाई चाहिँ कसरी बजाउने भन्ने कुरा चाहिँ म सारङ्गीमा तपाईँहरूलाई यो लेसन राख्न चाहन्छु र कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव पनि दिइदिनु होला भन्ने अहिलेको लागि चाहिँ अब जस्तो कसरी बजाउनु त हामीले त्यो दर्याम दर्याम भन्ने गीत र यो गीतको सर्जक र भाइरल गायक गायिका सबैमा चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, सुषमा साई ठकुरीज्यू लगायत सम्पूर्ण टिमलाई भन्दै जस्तो अब के छ त्यसमा, साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम छ हैन। जस्तो साडी लाएर आए भने भन्दाखेरि गगरे रे गगरे रे, साडी लाएर आए भने अनि कालो चस्मा लाए भने सेम मेलोडी त, कालो चस्मा लाए भने, अब यसलाई डबल गर्ने, साडी लाएर आए भने कालो चस्मा लाए भने गगरे रे गगरे रे गगरे रे गगरे रे गगरे रे गगरे रे, साडी लाएर आए भने गगरे रे गगरे रे, कालो चस्मा लाए भने सासा रे गगरे रे सासा सासा भनेको चाहिँ के चाहिँ पक्लक्कै ढल्छ केटो दर्याम दर्याम भन्ने भयो। सासा रे गगरे रे सासा सासा पक्लक्कै ढल्छ केटो दर्याम दर्याम। अब हामीले त्यो बोलाई चलाउँदाखेरि चाहिँ छ्याक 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 अलिकति कटिङ आउनुपर्छ त्यो गीतको मेलोडी अनुसार, नभएदेखि चाहिँ के हुन्छ फेरि अलिकति लोसो खालको हुन्छ। त्यही भएर गगरे रे गगरे रे गगरे रे गगरे रे सासा रे गगरे रे सासा सासा भयो हैन। साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम भयो हैन। अनि मकै बारी दर्याम दर्याम के छ सासा सारी सासा सासा धसा आहा भन्छ हैन। त्यसपछि अनि फेरि दर्याम मकै बारी दर्याम दर्याम हरियो मकै करेम करेम मकै बारी दर्याम दर्याम हरिया काँक्रा करेम करेम, एउटै सेम नोट लाग्छ। सासा सारी सासा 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 सारी सासा सासा सारी सासा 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 सारी सासा सासा। अब त्यो सासा सारी सासा सारी छ त्यो नोट चाहिँ हैन, सासा सारी सासा सासा छ। रे गर्दाखेरि चाहिँ हामीले गलाई पनि कण लिन्छौँ अलिकति के, सासा सारी सासा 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 सारी सासा, रे गर्दाखेरि गको कण थोरै लिन्छौँ, धसा आहा गरिन्छ। अनि त्यसपछि उही उही गरेर के छ नि त्यो, त्यसमा चाहिँ हामीले गप गप गर्छौँ है। अब फुल हामीले यसलाई चाहिँ नरोगी गर्न बजायो भने गगरे रे गगरे रे गगरे रे गगरे रे सासा रे गगरे रे सासा सासा गगरे रे गगरे रे गगरे रे गगरे रे सासा रे गगरे रे सासा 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 सारे सासा सासा धसा सासा सारे सासा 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 सारे सासा सासा गप गप छ नि त्यो धसा गरेपछि गप गप। अब हामीले पुरै गीत गाउँदा चाहिँ साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम गगरे रे गगरे रे गगरे रे गगरे रे सासा रे गगरे रे।
सा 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 ग ग रे रे ग ग रे रे ग ग रे रे ग ग रे रे सा सा रे ग ग रे रे सा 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 सा। साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दरेम दरेम धसा हैन सा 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 रे सा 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 कालो मकै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम मकै बारी दरेम दरेम आहा धसा गप गप उही हुई के गर्छ हैन, जे होस् यसरी बजाइन्छ। अब यो चाहिँ के हो भने हामीले पहिलो कुरा चाहिँ सारङ्गीलाई हजुरले कुन स्केलमा बजाउँदै हुनुहुन्छ ट्युनिङ गर्नु पर्यो। अनि ट्युनिङ गरिसकेपछि सारेगमलाई चाहिँ एकचोटि सर बजाएपछि अनि त्यसपछि यो एक राउन्ड चाहिँ मैले जति पनि यो सरगमहरू भनेको छु त्यसलाई चाहिँ हजुरहरूले टिप्नु पहिला कपीमा टिपेर अनि बल्ल बजाउनु भयो भने चाहिँ यो गीतको ठ्याक्कै बजाउन सकिन्छ, मेलोडी आउँछ र यसलाई चाहिँ सहज तरिकाले बजाउन सकिन्छ है। बोको विशेष गरी यसमा चाहिँ बोको खेल्छ क्या, यस्तो यसरी चाहिँ त्यो बोको कटिङहरू छ, खेलहरू छ, त्यो कारणले गर्दाखेरि यसलाई सहज तरिकाले बजाउन सकिन्छ। यो अत्यन्त अहिलेको भाइरल गीत भएको हुनाले मैले तपाईँहरूको माझमा लेसनको रूपमा यसलाई प्रस्तुत गरेँ र के कस्तो लाग्यो हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो। यसलाई स्किप नगरिकन है, स्किप नगरिकन राम्रोसँग सुन्नुभयो भने र मैले भने जस्तै तपाईँले पहिला सरगमहरूलाई चाहिँ कपीमा आरामले चाहिँ तपाईँले लेख्नुहोस्, त्यसपछि त्यो कपीमा सरगमहरू हेर्दै हेर्दै सारङ्गीलाई ट्युनिङ गरेर यसै गरी बजाउनुहोस्। यो गीत बजाउनको लागि गाह्रो छैन भन्दै तपाईँहरूको माझमा फेरि पनि अर्कोचोटि शडज सारङ्गी पाठशालाको अर्को भागमा, अर्को लेसनमा, अर्को नयाँ कुनै पनि यस्तै गीत सङ्गीतहरू, नयाँ पुराना गीत सङ्गीतहरू कसरी बजाउने भन्ने कुरा लेसन लिएर तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ म सूर्य पूर्वछाने मगर शडज सारङ्गी पाठशालाको सङ्गीत कक्षाबाट तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।